उपस्थित सबैलाई मेरो नमस्कार। मेरो नाम नारायण घिमिरे हो, म अहिले टोरन्टो क्यानाडाबाट बोलिरहेको छु। हामीलाई निकै छोटो समयमा हाम्रो लक्ष्मीजीको अध्यक्षतामा एउटा कोअर्डिनेसन कमिटीमा आमोदजी र मलाई अनि लक्ष्मीजीलाई एउटा चाहिँ टास्कको लागि आइसिसीले चाहिँ हामीलाई भनेको थियो। अनि तपाईँहरूले हामीलाई सबैभन्दा पहिले त हामीलाई तपाईँहरूले ट्रस्ट गरेर यो जिम्मेवारी दिनुभएकोमा चाहिँ ICC, NRN Canada, NRN United State र सबै साथीहरूलाई चाहिँ हामी औपचारिक रूपमा चाहिँ धन्यवाद भन्न चाहन्छौँ। हामीले वास्तवमा नलेज कन्फरेन्सको पार्ट मात्रै चाहिँ कभर गरेको हो, अन्य पार्टमा अरू धेरै साथीहरूले चाहिँ धेरै मिहिनेत गर्नुभएको हामीले देखेका छौँ। स्पेसल्ली चाहिँ आइटीका साथीहरूको एक्सेप्सनल सर्भिसले चाहिँ हामी ओभरवेल्म छौँ। रियल्ली the आइटीको साथीहरूलाई चाहिँ हामी सबैभन्दा पहिला चाहिँ रियली नमन गर्न चाहन्छौँ। मेरो क्यानाडाको एक्सपिरियन्समा अहिले 100भन्दा बढी यस्ता चाहिँ एकाडेमिक र चाहिँ हाई लेभलको सेमिनारहरूमा यो लेभलको excellence is the really exceptional. You guy really deserve the hats off. जहाँसम्म चाहिँ नलेज कन्फरेन्स जब हामीले सुरु गऱ्यौँ, निकै हामीलाई टाइट टाइट डेडलाइन थियो र हामीले चाहिँ नि हाम्रो क्यानाडा र अमेरिकाबाट हामीसँग पहिलो नलेज कन्फरेन्सको थोरो अनुभव थियो। त्यो अनुभवको आधारमा हामीले के रियलाइज गरेका थियौँ भने एनआरएन ग्लोबलको एउटा चाहिँ नलेज कन्फरेन्स गर्ने एउटा जुन एउटा मापदण्ड थियो, त्यो मापदण्डमा नेसनल प्लानिङ कमिसनको अबको नेपालको भोलिको नेपालको लागि कसरी समृद्धिमा लान सकिन्छ भन्ने जुन एउटा मार्गनिर्देशन हो, त्यही मार्गनिर्देशनमा यदि हामीले केही इनपुट दिन सक्यौँ भने हाम्रो चाहिँ नि हाम्रो सहभागिता र हाम्रो नलेजको अर्थ रहनेछ, न कि चाहिँ नि हामीले यो कुरामा वरि थियौँ कि हाम्रा कोही साथीहरू असाध्यै एक्सेप्सनल स्किलवाला हुनुहुन्थ्यो र कतै चाहिँ नि यो रकेटको इन्जिन चाहिँ नि हामीले ट्र्याक्टरमा जोड्न नपरोस्, जुन चाहिँ फर्स्ट डेमै चाहिँ फेल होस्। अर्को हाम्रो साथीहरू एक्सेप्सनल स्किल पनि हुनुहुन्थ्यो, तर त्यसको चाहिँ नि नेपालमा डिमान्ड थिएन। र अनि अर्को चाहिँ नि हाम्रो साथीहरू असाध्यै स्किलफुल हुनुहुन्थ्यो जो नेपालको लागि अत्यन्त जरुरी थियो, उहाँको सहभागिता हुन्थेन कि भन्ने निकै ठुलो चाहिँ धर्म सङ्कट र योजना आयोग र प्लानिङ कमिसनको एक्सपेक्टेसन, त्यसलाई हामीले ध्यानमा राखेर हामीले एउटा चाहिँ क्राइटेरियाहरू बनाएका थियौँ। र अनि त्यो क्राइटेरियाको आधारमा हामीले चाहिँ 8वटा चाहिँ चेयरहरू चाहिँ हामीले सेलेक्सन गर्न सफल भएका थियौँ। ती 8जना चेयरहरू वास्तवमा ती चाहिँ नि उहाँहरू खालि चेयरको रूपमा चेयर हुनुहुन्थेन। यदि तपाईँले हेर्नुभयो भने 8जना चेयरहरू they have establish themself as the चाहिँ नि विज्ञ भनेर आफ्नो फिल्डमा नलेज, एक्सपिरियन्स र उहाँको चाहिँ नि कार्यदक्षताले प्रुफ गरेर उहाँहरू चाहिँ नि एउटा चाहिँ आफ्नो फिल्डमा अलरेडी इस्टाब्लिस भइसकेको साथीहरू 8जनालाई हामीले पिकअप गर्न सफल भयौँ। र अनि ती साथीहरूले ओहो रात्र खटेर यति राम्रो काम गरिदिनु भयो, वास्तवमा उहाँहरूले गरिदिएको क्रेडिटलाई आज हामीले तपाईँहरूको चाहिँ अगाडि अहिले गर्वका साथ तपाईँहरूसँग बोल्न चाहिँ सकिरहेका छौँ। र ती 8जना चेयर साथीहरूलाई म चाहिँ नमन गर्न चाहन्छु। र जहाँसम्म हामीले यो नलेज कन्भेन्सनको बारेको एउटा ब्याकग्राउन्ड के थियो भने, यदि तपाईँले हेमराजजी अथवा त्यसले रुद्र अर्यालजी अथवा इभन हाम्रो अमोदजीहरूलाई पनि थाहा छ, जति बेला हामीले फर्स्ट नलेज कन्फरेन्स गरेका थियौँ त्यो पनि सबैभन्दा पहिले चाहिँ सान फ्रान्सिस्कोबाट सुरु भएको थियो। त्यति बेलाको हाम्रो अब्जेक्टिभ के थियो भने हामी अब चाहिँ नि हामीलाई एनआरएनहरूको लागि यिनीहरू चाहिँ दुई चार पैसाको सहयोग गर्ने भन्ने किसिमको जुन एउटा थियो, त्यसमा हामी पैसा होइन, एउटा चाहिँ नि हामीले नलेज दिन सक्यौँ भने भोकोलाई माछा होइन माछा मार्ने स्किल सिकाउने भन्ने जुन हाम्रो सबै बिच चाहिँ नि पर्याय बनेको स्किललाई हामी डेलिभरी गर्ने भनेर सायद सबैभन्दा पहिले हालका अध्यक्ष कुमार पन्तजीले नै सुरु गर्नुभएको थियो जस्तो लाग्छ मलाई। तर हामीले जब त्यो घोषणा भइसकेको थियो, हामीलाई के लागेको थियो भने हामीले त्यो कुरा त बोल्यौँ कि हामीले are we really capable to do that भन्ने चाहिँ पोजिसनमा हामीले पहिलो कन्भेन्सन हामीसँग के स्किल छ भनेर हाम्रो साथीहरूको चाहिँ हेड फाइन्ड आउट गर्ने उद्देश्यले सुरु भएको थियो। तर त्यसको अचम्म के भयो भने नेपालबाट एकदमै राम्रो लेभलको मन्त्री र चाहिँ प्लानिङ कमिसन इभन प्राइम मिनिस्टरको निकै ठुलो चाहिँ आँखा हामीमाथि पर्यो र उहाँहरूले हामीलाई फलो गर्न थाल्नुभयो र हामीले जे सोचेको थियौँ त्यो मात्रै चाहिँ भएन। वास्तवमा हामीले चाहिँ संसारभरिबाट डायस्पोराको आइडेन्टिफाई मात्रै गरेनौँ, हामीले गरेको रिकमेन्डेसन यदि तपाईँले हेर्नुहुन्छ भने गत सालको चाहिँ राष्ट्रपतिबाट आएको चाहिँ जुन भाषण छ त्यसमा 11वटा ठाउँमा चाहिँ त्यहाँ कोट भएको चाहिँ हामीले देखेका थियौँ र त्यसमा चाहिँ 6वटा चाहिँ जुन सिपमूलक तालिम।
लिएर चाहिँ कुराहरूमा चाहिँ बजेटमा गएको बजेटहरूमा परेको थियो। अनि त्यसपछि पनि हामीलाई के लागेको थियो भने यो बजेट भनेको खालि बजेट हो, राष्ट्रपतिको भाषण भनेको खालि पोलिसी हो र यो पोलिसीमा थन्केला भन्ने चाहिँ हामीलाई चाहिँ लागेको थियो। वास्तवमा त्यस्तो भएन। नेपालमा जति बेला हामीहरू कन्भेन्सनको चाहिँ एनआरएनको कन्भेन्सनको टच टु नेपाल जति बेला सिद्धियो त्यति बेला हामी सौभाग्यशाली बन्यौँ। नेपालमा खालि व्यवस्था परिवर्तन भएन, सम्पूर्ण संरचना परिवर्तन भएको बेला थियो। त्यति बेला सबै प्रदेशहरू बने, ती प्रदेशहरूमा पनि हामीले थोरै लबिङ गर्न सक्यौँ ताकि by design we can do something. हामी खालि चाहिँ नि त्यो नागरिकतामा लिमिट हुन परेन, जसले गर्दा यदि आज तपाईँ हामीले मात्र चाहिँ नि कतिपय चाहिँ डायस्पोराहरू हामी कति क्यापेबल छौँ, really in which field will be able to share our knowledge with this guy भनेर हामीले जुन सोचेका थियौँ, तर वास्तवमा तपाईँले प्रत्येक प्रदेशमा आज जानुभयो भने त्यहाँ चाहिँ विश्वविद्यालयहरू चाहिँ खोल्ने कुराहरूदेखि जति बेला हाम्रो पहिलो नलेज कन्भेन्सनमा कोरिया, म आफै इन्भल्भ भएकोमा कोरिया, अनि त्यसपछि गएर चाहिँ साउदी अरेबिया र चाहिँ गल्फ कन्ट्रीको साथीहरूले के भन्नुहुन्थ्यो भने मसँग एउटा नलेज छ, मसँग एउटा स्किल छ, म त्यसलाई ट्रान्सफरेबल स्किलको रूपमा नेपालमा लान चाहन्छु, म एउटा चाहिँ त्यहाँ ट्रेनिङ सेन्टर चलाउन चाहन्छु, तर मैले लगेको ट्रेनिङ सेन्टरको करिकुलम सिटिबिटीले जबसम्म आफ्नो आधिकारिक करिकुलमभित्र हाल्दैन मैले पढाउन सक्दिनँ र सिटिबिटीको फर्मेटमा गएको मेरो तालिमको अर्थ रहँदैन भन्ने जुन कुराहरू गएको थियो, हामीले त्यसपछि त्यसको विरुद्ध लबिङ, त्यसको साटो लबिङ गर्न सफल भयौँ। र हालै मात्रै गण्डकी प्रदेशले एउटा विश्वविद्यालयमा पनि हामीले लबिङ गऱ्यौँ। गण्डकी प्रदेशको मुख्यमन्त्रीदेखि लिएर प्लानिङ कमिसन सबैले के गर्नुभयो भने यदि तपाईँहरू डायस्पोरा साथीहरूको कुरा त्यही हो भने ठिक छ, तपाईँहरू चाहिँ आफ्नै करिकुलम बनाउनुहोस्, तपाईँलाई करिकुलम बनाउने सिटिबिटी जानुपर्ने, सिटिबिटीले चाहिँ त्यो करिकुलम शिक्षा मन्त्रालयलाई एप्रुभल लिने झन्झट छैन, हामी सिधै तपाईँलाई चाहिँ करिकुलम बनाउनको लागि र त्यो कोर्स सञ्चालन गर्न सक्ने गरी तपाईँको करिकुलम एप्रुभल गर्ने क्षमताको हामी चाहिँ एउटा चाहिँ सम्बन्धन दिन्छौँ भनेर उहाँले गर्नुभयो। त्यसलाई चाहिँ प्राइम मिनिस्टर लेभलदेखि लिएर सबैले सहयोग गर्नुभयो। अनि त्यस्तै कुराहरू तपाईँले हेर्नुभयो भने यदि तपाईँले अहिले शङ्कर पोखरेलजीको चाहिँ क्षेत्रमा जानुभयो भने हाम्रो एकजना साथीहरूले रोबोटिकको कुरा गर्ने साथीहरूले, स्टिम प्रोजेक्टको पूजा गर्ने साथीहरूले जुन कुराहरू लिएर जानुभएको थियो त्यहाँ स्टिम प्रोजेक्टहरू चाहिँ लागू, त्यहाँ घोषणा मात्रै छैन, स्कुलहरूमा चाहिँ लागू भइसकेको स्थिति बनिसकेको थियो। हामीले चाहिँ नि इनोभेसन र इन्क्युबेसन सेन्टर बिना अब नलेजको चाहिँ र इनोभेसन कल्चर विकास गर्न सक्दैन भनेर हाम्रो जुन फर्स्ट नलेज कन्फरेन्सको जुन हाम्रो चाहिँ रिकमेन्डेसन थियो त्यसलाई चाहिँ बागमती प्रदेशले चाहिँ श्री इन्क्युबेसन सेन्टर मात्रै होइन बजेट पनि छुट्याएर राखेको थियो। र अहिले हाल तपाईँले गण्डकी प्रदेशमा जानुभयो भने तपाईँलाई त्यो इन्क्युबेसन सेन्टरको लागि र विश्वविद्यालयको लागि उहाँहरूले खालि प्रोग्राम छुट्याउनु भएको छैन, बजेटहरू पनि छुट्याउनु भएको छ। यसको अर्थ के हो भने जब हामी एनआरएन डायस्पोराहरूले हामीले के पेब्याक गर्न सक्छौँ भन्ने हामी जमर्को लिँदै लिँदै गर्दाखेरि हामीलाई के भयो भने नेपाल सरकारको ओभरवेल्मिङ सपोर्ट र चाहिँ इम्प्लिमेन्टेसन लेभलसम्म हाम्रो जुन किसिमको चाहिँ इन्फ्लुएन्स हुन पुग्यो त्यसले हामीलाई जति बेला आमोदजी, लक्ष्मीजी र म हामी एउटा टेबलमा बसेर हामीमाथि हामीलाई जुन काम भयो हाम्रो एक्सपेक्टेसन टु हाई भइसकेको छ, can we really deliver, त्यो क्वेसनमा हामीले जति बेला चाहिँ हामीले मन्थन गर्दै थियौँ त्यति बेला हामीले एक्सेप्सनल साथीहरूलाई भेटायौँ र एक्सेप्सनल साथीहरूलाई नै हामीले त्यो टिमवर्क गरेर दियौँ। र तपाईँले यदि चाहिँ पहिलो नलेज कन्फरेन्स र दोस्रो नलेज कन्फरेन्समा तपाईँले हेर्नुहुन्छ भने त्यहाँ जो मान्छे रियली जुन फिल्डमा काम गरेको छ र त्यो स्किल चाहिँ रिलेटिभली भेरी नियर टु चाहिँ shareable and applicable to the नेपालमा तपाईँले 80% इम्प्रुभमेन्ट देख्न सक्नुहुन्छ। त्यस्तै हामीलाई के लागेको थियो भने we have to focus on the gender issue too भन्ने लागेको थियो। अनि त्यसमा यदि 2018 को चाहिँ युएसएमा हामीले गरेको यदि तपाईँले हेर्नुभयो भने त्यति बेला एक्सपर्ट टिम हामीसँग 9 जना थियो, त्यो 9 जनामा हामीसँग एकजना पनि महिला हुन सक्नुभएको थिएन। त्यति बेला हामीसँग व्हाइट पेपर कमिटीमा 11 जना हुनुहुन्थ्यो, हामीसँग एकजना महिला पनि हुन सक्नुभएको थिएन। चेयरमा 7 हुनुहुन्थ्यो, एकजना पनि हुनुभएको थिएन। पेपर प्रेजेन्टेसन 44 इन्भल्भ हुनुभएको थियो, 3 जना महिला हुनुहुन्थ्यो। अनि जहाँसम्म फोरम एन्ड चेयर थियो त्यसलाई एक्नोलेजसम्म हामीले व्हाइट पेपर गर्न सकेका थिएनौँ। टेक्निकल एडभाइजरीमा त्यहाँ चाहिँ 11 जना हुनुहुन्थ्यो तर चाहिँ 0 महिला हुनुहुन्थ्यो र अदर म्यानेजमेन्ट कमिटी चाहिँ आइसिसीको स्ट्रक्चर भएर हाम्रो कुनै लाग्दैन थियो। तर 2020 को क्यानाडामा हामीले के गर्न सक्यौँ भने व्हाइट पेपरमा 11मा हामीले एटलिस्ट एकजना महिला चाहिँ हामीले इन्क्लुड गर्न सक्यौँ, त्यो भनेको 9%को इम्प्रुभमेन्ट थियो। चेयरमा एटलिस्ट 8 जनामा हामीले एकजना महिला इन्क्लुड गर्न सकेका थियौँ, जहाँ चाहिँ 12.5% इम्प्रुभमेन्ट थियो।
अनि त्यस्तै पेपर प्रेजेन्टेसनमा 67मा 12, just the highly capable woman, not only of the Nepal, in the United States, American region हुनुहुन्थ्यो। You can guy goes there and visit the white paper and see their achievement in their field, how they have been recognized in the field of the United States and the Canada. त्यसमा उहाँहरू चाहिँ नि एटलिस्ट 10.91 चाहिँ नि हुनुहुन्थ्यो पर्सेन्टले चाहिँ इन्क्रिज भएको थियो, 10 पोइन्ट त्यो थियो। त्यस्तै तपाईँले चाहिँ फोरमको चेयर भन्नुहुन्छ भने 15 जनामा चारजना महिलाहरू हुनुहुन्थ्यो र इभन प्रोग्राम कोअर्डिनेटरमा 50% महिला हुनुहुन्थ्यो। जबकि अमेरिकामा भने हामीलाई के लाग्छ भने यस, हामीले वुमनको चाहिँ रिकग्निसन हामीले बढाउन सकेका थियौँ, तर हामी अझै पनि के लागिरहेको छ भने ट्रान्सजेन्डरको इस्युमा चाहिँ हामीले अझै ब्यालेन्स गर्न सकेका छ कि छैनौँ, हामीलाई थाहा छैन। तर पनि त्यसको लागि चाहिँ नि हामी as a Canadian we want to apologize because we don't have that idea. होइन भने के त भने अनि जहाँसम्म चाहिँ हामीले चाहिँ नलेज कन्भेन्सनहरू गर्दै गयौँ, गर्दै जाने क्रममा हामीले नेपाल सरकारको प्लानिङ कमिसनको अध्यक्ष, अनि त्यस्तै चाहिँ रोनासको चाहिँ नि चिफ, अनि त्यस्तै चाहिँ यदि तपाईँले यतापट्टि जानुहुन्छ भने पोलिसी नीतिको चाहिँ चेयर, पोलिसीको चेयर, अनि त्यस्तै गरेर नर्सिङको सबैभन्दा चाहिँ। अनि हामीलाई पटक पटक के लाग्थ्यो भने धेरै जसो चाहिँ फोरमहरू एकाडेमिक भए। हामीलाई यो पनि थाहा थियो कि अहिले पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा यदि तपाईँले 1000 रुपियाँको अनुसन्धान गर्नुभयो भने त्यो अनुसन्धानको रिजल्टलाई इम्प्लिमेन्टेसन गर्दा 1 10 to 5 to 10 million dollar लाग्छ, तर पनि त्यसले चाहिँ नि रिजल्ट दिने ग्यारेन्टी हुन्थेन। र त्यसलाई हामीले चाहिँ नि को क्रिएसन मोडलमा गएको नलेजको मात्रै नेपालमा जरुरी छ भन्ने हामीले बुझेका थियौँ। तर अहिले के भयो भने गएको चाहिँ नि सेमिनारको तुलनामा 68% हाइली एकाडेमिक चाहिँ नि के अरे हाइली एकाडेमिक र shareable skill that can be right fit to the Nepal, त्यो चाहिँ हामीले चाहिँ अहिले ल्याउन सफल भएका छौँ। अनि एट the same time के छ भने हाम्रो त्यो फिल्डमा जति बेला हामीले रोनासको चेयरसँग बसिरहेका थियौँ, उहाँले हामीलाई भन्दै हुनुहुन्थ्यो, "We need this, this, this skill right away." आज जति बेला हामी चाहिँ प्लानिङ कमिसनको उपाध्यक्षसँग बस्यौँ, they are the excited to do the partnership with us. जब हामी नर्सिङका चाहिँ सबैभन्दा हेडसँग बस्यौँ, she is saying that why not you girl want to the teach this to our nurses भन्यो भने के भने अहिले हामीले डेलिभरीको लेभल, हिजो हामी पोलिसीको लेभलमा मात्रै होइन, इम्प्लिमेन्टेसनको लेभलमा पनि हामी अहिले चाहिँ पुगेकामा हामीलाई चाहिँ आनन्द लागेको थियो। तर एट the same time के हो भने हामीले जे गऱ्यौँ, हाम्रो चाहिँ सानो क्षमता, सानो क्यापाबिलिटीको भरमा गऱ्यौँ। हामीले चाहिँ गरेको अलिकति चाहिँ पहिलाको भन्दा इम्प्रुभमेन्ट छ, तर there is a lot of thing to do. अनि मलाई के लाग्छ भने अमेरिका र क्यानाडा रिजनमा आमोजी, म र लक्ष्मीजी भन्दा असाध्यै धेरै चाहिँ विद्वान साथीहरू हुनुहुन्छ, असाध्यै धेरै क्यापेबल साथीहरू हुनुहुन्छ। साथीहरू हो, तपाईँहरूले हामीलाई जे चाहिँ जिम्मेवारी दिनुभएको थियो, at least we did not allow to decrease your expectation. हामीले एउटा चाहिँ कोसे ढुङ्गा थपेका छौँ, त्यो भन्दा चाहिँ म आज प्राउडका साथ भन्छु। र बाँकी रहेको कुरा चाहिँ हाम्रो लक्ष्मीजी अथवा आमोजीबाट आउनेछ र मेरो कुरा सुनिदिनु भयो र विशेषतः हामीलाई चाहिँ तपाईँहरूले चाहिँ विश्वास गरिदिनु भयो। तपाईँहरूको विश्वास हामीले डेलिभर गर्न सकेनौँ भने we are really, really happy, we are really the want to apologize for that. हामीलाई माफ गर्नुहोला। तर के त भने हामी चाहिँ हामीले चाहिँ जुन लेभलमा हामीले काम गर्न सक्यौँ, त्यसको बारेमा चाहिँ हामीले सानो खुसी ढुङ्गा राख्न सक्यौँ है भन्ने किसिमको चाहिँ नि बिलिभ गरेका छौँ। त्यति भन्दै म तपाईँहरूबाट बिदा हुन्छु। हस्त, नमस्कार।